पुग्छ होला, पुऱ्याउनु पऱ्यो।
अनि अहिले त त्यतिले पुऱ्याउनु पऱ्यो। त्यही भनेको छ, तिन तिन पिस र झोल हालिदिनु भने।
ल।
अब हजुरको मैले भनेको हो, पारू सरलाई भनेको, पारू सरले हल्का लिनुभयो क्या। अब के, अब मलाई त अनुभव, केही अनुभव गरेको छु नि त मैले।
त्यो मान्छेहरूले हिजो आजको लागि स्टक गर्नु पर्थ्यो नि हिजै कुखुराहरू।
अनि अहिले अनि कहाँ स्टक नि पैसा, मालको पैसै कसैलाई नतिले खोको पार्ने। अनि लाउने मान्छे सानो भए पनि बेकुफ हुने, कसले दिन्छ माल?
अँ
मैले गएर अहिले हजुरको अहिले त्यसले मलाई चेक ल्याउनुहोस् भन्यो, अनि मैले गएर ए चेक लिएर गएको, चेक लिएर गएपछि अनि उसले ल भइहाल्यो सर, हजुरले मलाई चेक दिनु पर्दैन, यसको पैसा चाहिँ मलाई हजुरले नै दिनुहोस् है, यो मान्छेको विश्वास छैन भनेर मैले कुखुरा लिएर आएको।
अँ अँ
अनि के चेक त्यही भएर ढिलो भयो।
ए ए ए
अनि आफै गएर कुखुरा जोखेर जमानी बसेर फोन नम्बर नाम लेखाएर लिएर आएको।
अँ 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 त्यही त, त्यो होइन
अनि अब मलाई यसको विश्वास छैन सर, त्यो 1.5-2 लाख रुपियाँ छ, कहिले दिँदैन, अब माल मात्रै दिएर के गर्नु भन्छ।
त्यसो
अनि अब ऊ त के भन्छ मलाई, 5 बजे गाडी फस्यो सर, मेरो गाडी आउनु सकेन भने।
त्यही त, घर गाह्रो पऱ्यो।
अब भए पो पैसा दिए पो गाडी आउँछ, अब गाडी नै नभएपछि कहाँबाट फस्नु, गफ हानिदिनु।
अँ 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 ल त्यही त है, आज अलिक समस्या भयो।
अनि जे होस् जे होस् सानो 20 किलो भए पनि भयो क्या सर, थिएन 30 किलो पुगेन, अब थिएन त्यही नआउनु भन्दा त हल्का यही भयो नि।
30 किलो जति पुगेन। अँ
अब एक एक पिस घटाएर पनि त मिलाउनु पर्यो।
ल
ल उसले मलाई अग्रिम आधा पैसा चाहिँ अहिले दिनुहोस् भने भए अस्ति नै सजिलो हुन्थ्यो नि, त्यतिखेर भनेन।
अँ हुन्थ्यो खै।
अनि सबै उधारो मात्रै माग्नु खोजेर कसले दिन्छ राखिदिएको बेला फेरि आधा।
अँ पैसा त उनीहरूको त जान त यहाँबाट झ्याम्मै जाने हो, दिन त दिन्छ, अहिलेसम्म दिएकै हो।
त्यही त उसले चाहिँ कस्तो लिन चाहिँ झ्याम्मै लिने, दिने चाहिँ खुद्रा खाद्री गरेर एकमुष्ट गराउने क्या तरिका त्यसको।
तर उसले न
पोखरी ठुलो बनाउने, सानो सानो मुहालो खोलेर पोखरी ठुलो बनाउने आइडिया उसको।
अनि ए त्यो भएर समस्या।
त्यही भएर समस्या।
अनि अस्ति मान्छे लिएको थिएन, के भयो त्यो मान्छे तपाईँको मान्छे?
पल्सरले अब यसरी गर्छ अरे भन्नुभयो। अनि त्यो त म उसले मेरो त्यो भतिजाको त सिमलटारमा जति भन्यो त्यति गर्छ नि उसले त।
अँ अब यो पहिले भनिसकेको हुनाले फेरि धोका दियो सरले भन्ला भन्ने कुरा होला होइन।
अब
अब नेक्स्ट इयरदेखि चाहिँ सोध्नु पऱ्यो
गर्दिनँ भनेर भन्नुहुन्थ्यो पाल सरले। अनि सर म सुधार्छु भनेर पाल सर
कसले। होइन, यो आज त आजको केसले त बतायो त,
मैले त त्यो त पहिल्यै भने नि, भनेको थिएँ नि त मैले।
आजको केसले बतायो।
मलाई त पहिल्यै थाहा थियो नि सर, मलाई त पहिल्यै थाहा थियो क्या।
अब सुध्रिनु पऱ्यो, सुध्रेन भने अर्को ठाउँमा ल्याउनु पऱ्यो। अब तिहारमा पनि ल्याउनु पर्छ होइन।
त्यही त।
झन् तिहारमा दुईवटा जमानको छुट्टै, बगालको छुट्टै।
मलाई पो पैसा कति छ सर त भन्छ, कस्तो समस्या। फेरि ब्याङ्क पनि खुल्दैन अहिले, हेर्नु न ब्याङ्क खुल्ने बेला छ र।
ब्याङ्क बिदा फेरि आज टिकाको दिन।
अनि
ल के हुँदैछ के हुँदैछ? ल है गङ्गाहरू, ल ल है ल ओसारौँ खाना, ओसारौँ दाङ डुङ। जय जय जय, ल खाना है ल ल
त्यो त अचार चाहिँ दिँदैछ, अचार चाहिँ
अचारको ड्रम कहाँ छ यहाँ?
जय मसी।
ड्रम छैन अचारको?
ल ल ओहो जय मसी जय मसी जय मसी। आउँदैछ पख्नु, आउँदैछ। कति यता यतापट्टि। ल जय मसी जय मसी।
ए दादा
ल ल के हुँदैछ यहाँ?
पाक्ने क्रम, पकाउने क्रम जारी।
सही हो, सही हो। हतार हतार भयो भने जस भइयो है।
अँ
बाल्टी पाउनिँदैन हो। दुईटा बाल्टी नै हाल्दिनँ भयो, तिनटै हाल्नु। ठाउँ ठाउँमा छैन।
त्यसले पनि हाल्दै गरे हुन्छ।
लाइनमा माथि लाइनमा भइरहेको छ। खाना पाएको छ।
है, ल ठिक छ। खाना सक्यो यहाँ? खानाको डेक्ची छैन यहाँ?
खाना त्यहाँ धेरै छ पछाडि।
ओ यता पुगेन, यहाँ थप्नेमा।
ए थप्नेमा।
थप्नेमा। ल।
यता
ल
त्यत्रो होइन,
ल थप्नुहोस् है, थप्नुहोस् खाना। उता पनि खाना थप्नु।
यस्तो हेर्दै
पकाउँदै हाल्दै गर्ने है। आमामामा, टाउको टाउकै हाल्दै यार।
नानीको बाउहरू को भयो यसपालि पोहोर बिहा गर्नेहरू यता बोलाउनु पर्यो। कुखुराको टाउको खुवाउनु पर्ने हो नि त खास। पोहोर बिहा त थुप्रैले गरे उता।
ल
त्यो अब हाल्नु अलिक उमाल्नु।
आएको छ।
खाना पाक्दैछ। खाना पाकिसक्यो?
हजुर पाकेछ।
यो पाक्यो?
बोइल गरेर आएँ।
ए
सब रेडी, खाना पाक्यो।
खाना त्यहाँ त सक्यो त।
होइन, खाना छ। खाना अब लगभग उठ्छ भन्ने कुरा आएको थियो। उताबाट रिटर्न आउँछ फेरि खाना।
खाना
छ अर्को ठाउँमा
छ, उता खाना छ। खाना छैन भने पकाउन लाउनु पऱ्यो फेरि। पकाउनु पर्छ भने खबर दिनु पर्यो।
खाना त दुईवटा भाँडो छ अझै।
अझै छ यहाँ?
योभन्दा बाहेक दुई भाँडो होला होइन?
खाना कति छ यहाँ?
भित्र सिद्धियो। एउटा भाँडो एउटा भाँडो छ, एउटै मात्रै छ।
नत्र न त पकाउन भन्नु पऱ्यो यहाँ।
उता पनि छ कि हेर्नु त साथी एकचोटि पल्लोमा छ कि छैन?
खाना चेक गर्नु है, खाना चेक गर्नु।
त्यही मात्र हो कि अर्को छ कि हेर्नु।
ल
आम्मो, राम्रो आएछ नि त अनि भिडियो।
हो ए
गुजुक गुजुक चलेको छ। अझ अघि धेरै मान्छे थियो, त्यति बेला पाउनु पर्ने।
ल
भात पकाउनु पर्दैन, उता त उठाइसक्यो अरू जेन्ट्सतिर त, त्यतापट्टि मान्छे कम भइसक्यो।
पर्दैन।
अचार पनि कोही कतै मागेन, यतिकै ल्याउनु।
ए थप्नु है, थप्नु अचारहरू ज्याम ज्याम। मासुको झोल थपिदिनु।
जम्मै लाइन सिद्धिएछ उता, सबै उठाइदिन्छ अब।
ल मासु झोल झ्याप झ्याप दिनु,
जम्मै लाइन सकेछ।
मासु पनि हालिदिनु।
त्यताको यता जम्मा गर्दैछ।
ल, के छ त्यहाँ?
यहाँ खाना छ, खाना।
ओइ।
सन्डे स्कुल लान लाग्यो।
उब्रेको?
अँ, उब्रे होइन, यो सन्डे स्कुल नपुगेर लानु।
ए, सन्डे स्कुललाई पुगेन? यहाँ हाम्रो तरकारी बाँकी छ। Thank you guys, thank you.